धेरै समय पहिलेको कुरा हो, जब बुद्ध शाक्यमुनि एक दिन एउटा सानो गाउँमा पुगे। गाउँका मानिसहरू उहाँलाई भेट्न र उहाँका उपदेश सुन्नका लागि निकै उत्सुक थिए। बुद्धले गाउँका सबैलाई एक स्थानमा जम्मा गरे र बोले, सपना जस्तो लाग्छ कि हामी सबै सुन्दर भविष्यको सपना देख्छौँ। तर यो सपना पूरा गर्नका लागि हामीले हरेक दिन मेहनत गर्नुपर्छ। जीवनका कठिनाइहरूलाई नहेरी दृढता र परिश्रममा विश्वास राख्नुपर्छ। त्यसपछि बुद्धले गाउँका एक किसानलाई बोलाए, जो आफ्नो खेतमा निकै मेहनत गर्दै थिए। बुद्धले सोधे, तपाईले के सिक्नुभयो? किसानले हाँस्दै उत्तर दिए, मैले सिकेको कुरा भनेको मेहनत र समर्पण हो। जब मैले आफ्नो खेतलाई माया गर्छु, तब राम्रो फसल प्राप्त हुन्छ। बुद्धले मुस्कुराउँदै भने, सही कुरा। मेहनत र समर्पणले नै सफलता ल्याउँछ। जीवनमा कठिनाइहरू आइपर्न सक्छन्, तर ती चुनौतीहरूको सामना गर्दै अघि बढ्नु महत्त्वपूर्ण छ। यही तपाईहरूको कर्तव्य हो। यो उपदेशले गाउँका मानिसहरूमा ठूलो प्रभाव पारेको थियो। उनीहरूले मेहनत र दृढतासँगै आफ्नो सपना पूरा गर्नको लागि जुट्न थाले। यस कथाले हामीलाई सिकाउँछ कि साँचो सफलता सधैँ समर्पण र परिश्रममा आधारित हुन्छ।